जनआन्दोलन 2062-63मा घाइते जिउँदो शहीद भनेर चिनिने बनेपाका मुकेश कायस्थको राष्ट्रिय सम्मानसहित बिहिबार अन्त्येष्टि गरिएको छ। बनेपाको उग्रतीर्थघाटमा प्रहरीले शोक धुन बजाएर राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गरेको हो। अन्त्येष्टिमा सहभागी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले गणतन्त्र स्थापनाका लागि मुकेशले पुर्याएको योगदान प्रशंसनीय रहेको बताए।
हेर्दा सामान्य जस्तो लाग्छ मृत्यु, तर कहिलेकाहीँ कोही कोही पात्रको चाहिँ मृत्यु यति महान हुन्छ। हेर्दा अहिले हामी यहाँ 400-500 हजारजना र आज राज्य या राष्ट्र शोकाकुल अवस्था।
2062 चैत 27 गते बनेपाको तीन बाटोमा प्रहरीले चलाएको गोली लागेर अचेत भएका कायस्थको अचेत अवस्थामै मृत्यु भएको हो। कायस्थलाई श्रद्धाञ्जली दिन पुगेका विभिन्न दलका नेताहरूले पनि गणतन्त्र स्थापनामा उनको योगदान स्मरणीय रहेको बताए।
दोस्रो जनआन्दोलन सशक्त रूपमा अगाडि बढ्न सकेको थियो, जसले परिवर्तनको लागि धेरै ठुलो भूमिका निर्वाह गरेको छ र भविष्यमा पनि नेपाल सरकारले उहाँसँग आश्रित परिवारका बारेमा चाहिँ अब यो एउटा केही गर्ने कुरा छलफलको विषय बन्ला।
सबैका साथ सहयोगले 17 वर्षसम्म छोरा मुकेशको स्याहार गरेका अभिभावक भने मुकेश जस्तै जनआन्दोलनमा होमिएर शहीद घाइते हुनेका सपना सबै मिलेर पूरा गर्नुपर्ने बताउँछन्।
जनआन्दोलन विभिन्न आन्दोलनको घाइतेहरूको रगत खेर नजाओस्। देशका दलहरू सबै एक आपस सहमतिमा आए देशलाई समृद्धि बनाइदिनुहोस्, यो राष्ट्रलाई समृद्धिमा लैजानुहोस्, तब मात्र शहीदहरूको सपना साकार हुनेछ।
राज्यको लागि ऊ लड्यो होइन, 17 वर्षसम्म पनि सङ्घर्ष गरेर ऊ बाँचिरह्यो। केही उसलाई भन्न थियो, केही गर्नु थियो होला जस्तो लाग्छ कि मेरो उसको आत्माले, नत्र यसरी बाँचिराख्ला जस्तो लाग्दैन। त्यही भएर अब म के भन्नु।
बनेपा नगरपालिका वडा नम्बर 8 स्थानीय घर भएका मुकेश 2048 साल भदौ 9 गते काभ्रेको बनेपामा जन्मिएका थिए। 2062-63को दोस्रो जनआन्दोलनमा प्रहरीले चलाएको गोली लागेर घाइते मुकेश 17 वर्षदेखि जीवन र मृत्युसँग लडिरहेका थिए। गोली लाग्दा 14 वर्ष उमेरका मुकेश करिब 17 वर्षदेखि जिउँदो शहीदका रूपमा थिए। मुकेशलाई 2078 सालमा सरकारले लोकतन्त्रका योद्धा सम्मान प्रदान गरेको थियो। गोलीका कारण पक्षघात भएका उनको 32 वर्षको उमेरमा निधन भएको हो।